मानसिक रोग हामीहरूले सामान्यतया सोचेभन्दा धेरै व्यापक रूपमा समाजमा पाइन्छ। भनेपछि झन्डै झन्डै 15 देखि 20% जनसङ्ख्या चाहिँ आम जनसमुदायमा यो रोग छ, व्यापक छ, व्याप्त छ। त्यस हिसाबले चाहिँ हाम्रा कतिपय समाजका चाहिँ अब मुटु रोगीहरू अवश्य पनि यी रोग लाग्ने मान्छेहरूमध्ये पर्न सक्छन्, स्वतः नै पर्न सक्छन्। त्यस हिसाबले मुटु रोगको र मानसिक रोगको एउटा त स्वतन्त्र सम्बन्ध हुने भयो। एउटा मुटु रोगीलाई मानसिक रोग थपियो भनौँ, अथवा मानसिक रोगीलाई चाहिँ मुटुको रोग लाग्यो, एउटा कुरा यो भयो है। अर्को कुरा कस्तो छ भनेदेखि मुटुको रोग भनेको एक त मुटुप्रति मान्छे जो पनि सचेत हुन्छ त्यसै पनि होइन, मुटु भनेको मान्छेको एउटा अब सबै एकदम सबैभन्दा भनौँ न एकदमै महत्त्वपूर्ण अङ्ग हो। कोही व्यक्तिलाई मुटुको रोग लाग्यो भनेपछि चाहिँ स्वतः रूपले ऊ चाहिँ उसमा एउटा किसिमको रोगी हुनु नै, बिमारी हुनु पनि त्यसको एउटा चाहिँ ठुलो स्ट्रेस हो। त्यसले चाहिँ मान्छेलाई मानसिक रूपले आघात पुर्याउँछ, प्रतिकूल असर गर्छ। मुटुको रोग भएको हुनाले मुटुको रोगीको हिसाबले चाहिँ उसलाई मलाई मुटुको रोग लाग्यो भन्ने एउटा चाहिँ एउटा चिन्ता भनौँ अथवा त्यो चाहिँ पिरले पनि उसलाई मानसिक आघात पर्छ। त्यसले गर्दा चाहिँ यो सम्बन्ध कस्तो छ भने मानसिक रोग र मुटुको रोगको बारेमा कुरा गर्दाखेरि एक त यी दुई किसिमका समस्याहरू कुनै एउटा व्यक्तिमा चाहिँ स्वतन्त्र रूपले स्वतन्त्र अस्तित्वको रूपमा रहन सक्छन् र यिनी एकअर्कालाई चाहिँ प्रभावित पारिरहेका हुन्छन्। त्यसबाहेक मुटुको रोग आफैले एउटा मानसिक समस्या सिर्जना गर्छ। र अब मुख्य कुरा जुन तपाईँले राख्नु भएको प्रश्न जुन छ, कतिपय मानसिक रोगहरू कस्तो छन् भनेदेखि त्यसले मुटुको रोग मात्रै होइन, यावत सबै सम्पूर्ण शारीरिक स्वास्थ्यमै प्रतिकूल असर परिरहेको हुन्छन्। हामीले व्यवहारमा प्रत्यक्ष रूपमा के देख्छौँ भने कहिलेकाहीँ चाहिँ मुटुको रोगी हुन्छ, उसलाई प्रेसरको पनि रोग छ, उसलाई चिनीको पनि रोग छ, उसलाई चाहिँ अथक प्रयास गर्दा गर्दै पनि न उसको चिनी नियन्त्रणमा आउँछ, न उसको प्रेसर कन्ट्रोलमा आउँछ। कन्ट्रोलमा आयो भने पनि, नियन्त्रणमा आयो भने पनि फेरि उसको चाहिँ त्यो औषधि निष्क्रिय हुन्छन् र त्यो मान्छेको चाहिँ चिनी पनि बढ्छ, के अरे ब्लड प्रेसर पनि बढ्छ। पछि अलिक गहिरिएर हेर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ सँगसँगै समानान्तर रूपमा चाहिँ अब एउटा एक किसिमको मानसिक रोगबाट पीडित भएको हुन्छ। विशेष गरी डिप्रेसन, एङ्जाइटी अथवा जुन तपाईँले तनाव भन्नुभयो, तनावबाट पीडित भएको हुन्छ। कहिलेकाहीँ चाहिँ मुटुको रोग अलिकति अब अलि बढी चाहिँ सिरियस रूपमा मान्छेले लिने हुँदाखेरि चाहिँ त्यो रोगलाई कहिलेकाहीँ मान्छेले अब वास्ता गरे पनि हुँदैन अथवा त्यो चाहिँ प्राथमिकतामा पर्न जाँदैन। अनि त्यो भित्री आन्तरिक तनाव, डिप्रेसन, त्यसले गर्दा चाहिँ उसको त्यो चाहिँ मुटु के अरे ब्लड प्रेसर भयो, सुगर भयो लगायत मुटुको रोगहरूलाई नियन्त्रणमा आउन दिँदैन। यस हिसाबले चाहिँ मैले भन्नुपर्दा चाहिँ जसरी हामीले चाहिँ ओभरवेट बढी मोटोपन हुनु, अनि त्यसपछि धुम्रपान गर्नु, निष्क्रिय खालको चाहिँ जीवनयापन गर्नु, यिनीहरू चाहिँ मुटुको रोगको लागि घातक छन् भन्छौँ नि। यिनीहरूलाई जुन हामी रिस्क फ्याक्टर भन्छौँ नि, जुन केही रिस्क फ्याक्टरहरू चाहिँ हामी केही 1 2 3 4 5 महिना रिस्क फ्याक्टर भन्छौँ। अहिले चाहिँ डिप्रेसन पनि मुटुको रोगको लागि चाहिँ तिनै रिस्क फ्याक्टर मध्येको एउटा रिस्क फ्याक्टर मानिन्छ। यो कुरा कसरी पनि सिद्ध भएको छ भनेदेखि अब मुटुको रोग लागेर भर्ना भएका बिरामीहरू अथवा चाहिँ हार्ट एट्याक भएर मायोकार्डियल इन्फार्क्सन भएर भर्ना भएका बिरामीहरूमध्ये यदि कसैलाई सँगसँगै डिप्रेसन छ भने उसको मुटुको रोग चाहिँ निको हुनलाई लामो समय लाग्छ अर्को डिप्रेसन नभएको बिरामीभन्दा। अनि डिप्रेसन भएको बिरामीहरूमा कम्प्लिकेसनहरू पनि बढी हुन्छन्, समस्याहरू पनि बढी देखिन्छन्। अनि डिप्रेसन भएको व्यक्तिमा चाहिँ त्यो मुटुको रोगीको कहिलेकाहीँ चाहिँ अब मृत्यु पनि मृत्यु हुने के उहरूमा पनि डिप्रेसन सँगसँगै भएको केसहरूको सङ्ख्या चाहिँ बढी छ। यसैले हामीले प्रत्यक्ष व्यवहारमा के देखिरहेछौँ भनेदेखि मानसिक रोगले चाहिँ त्यसमा पनि विशेष गरी तनाव र डिप्रेसन जस्ता मानसिक रोगले चाहिँ मुटु रोग लगायतका शारीरिक रोगहरूमा एकदमै प्रतिकूल असर पार्छन्। र अहिले हामीले चाहिँ सामान्यतया चाहिँ जुनसुकै पनि शारीरिक रोगको इलाज गर्दाखेरि यदि त्यो व्यक्तिलाई मानसिक रोग पनि छ, त्यसमा पनि विशेष गरी डिप्रेसन, एङ्जाइटी अथवा त्यो तनावको रोग छ भनेदेखि त्यसलाई हामीले चाहिँ त्यो शारीरिक रोगको उपचारमा एउटा चाहिँ रिस्क फ्याक्टर, एउटा बाधक उपचार छिटो छरितो निको हुनुमा, औषधिको प्रभावकारी असर देखा पर्नुमा बाधक तत्त्वको रूपमा हामीले त्यसलाई लिन्छौँ।
अब यो तपाईँका चाहिँ आउने बिरामीहरू कस्तो छन्?
त्यसबाट चाहिँ यो डिप्रेसनको कारणले मुटु रोगको समस्या भोग्ने खालका पनि छन् कि छैनन् कि, अथवा तपाईँको र कार्डियोलोजिस्टहरू बिचमा कस्तो खालको इन्टररिलेसन जस्तो हुन्छ?
अब यहाँनिर भन्नुपर्दा के छ भने एक त अहिलेको समाजमा चाहिँ पहिलाभन्दा विभिन्न कारणले गर्दा आम जनसमुदायको उमेर चाहिँ अलिकति खाटिएको उमेरको सङ्ख्या बढी छ। मान्छेहरू पहिलाभन्दा अलि लामो लामो समयसम्म के अरे स्वस्थ रहेर बाँच्छन्। अब जस्तो कि अब धेरै जसो हामीले अस्पतालमा भर्ना भएका बिरामीहरू हेऱ्यौँ, उनीहरूको उमेर औसत आयु हेऱ्यौँ भनेदेखि 70 वर्षभन्दा माथिका मान्छेहरूको सङ्ख्या हामी धेरै देख्छौँ। अब जब आयु अलिकति बढी भएका मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ, स्वतः त्यहाँ के हुन्छ भने मुटुको रोग लगायत अरू यावत शारीरिक रोगहरू बढी हुन्छन् र त्यसमा चाहिँ डिप्रेसनको अंश पनि थपिन्छ। र म कहाँ आउने बिरामीहरू, डिप्रेसन भएर आउनेहरू बिरामीहरूमध्ये अब अलिकति कलिलो उमेरको भनौँ अथवा चाहिँ जवान यौवन उमेरका बाहेक, किशोर अवस्थाको बाहेक अब त्यो जनसङ्ख्यामै तिनीहरूको अब अलि उमेर छिपिएका मान्छेको सङ्ख्या बढ्दै गएपछि म कहाँ आउने बिरामीहरूको सङ्ख्या पनि अथवा मानसिक समस्या हुने बिरामीहरूको सङ्ख्या पनि स्वतः बढ्ने भयो। र तिनीहरूमा चाहिँ अब सँगसँगै उसलाई दमको रोग पनि छ, सँगसँगै उसलाई चिनीको रोग पनि छ, सँगसँगै उसलाई चाहिँ मुटुको रोग पनि छ र सँगसँगै उसलाई फेरि डिप्रेसन पनि भएको छ। एकातिरबाट चाहिँ त्यो उसको मुटुको रोगले अथवा अर्को रोगले गर्दा चाहिँ हाम्रो यो मानसिक अवस्थामा प्रतिकूल असर परिरहेछ। त्यति मात्रै होइन, फेरि कतिपय मुटुका रोगमा प्रयोग हुने औषधिहरूले पनि केही हदसम्म मान्छेलाई डिप्रेसनका सिम्टमहरू ल्याउँछन्, डिप्रेसनलाई अझ बढी असर गर्छ। त्यसबाहेक अब यो डिप्रेसन आफैले फेरि के गरिरहेको हुन्छ भनेदेखि अब त्यो डिप्रेसनको कारणले गर्दा चाहिँ उसको त्यो मुटुको रोग चाहिँ निको हुनुमा ढिलासुस्ती भइरहेको हुन्छ, उसको त्यो औषधिले त्यति प्रभावकारी भएको हुँदैन, उसको प्रेसर कन्ट्रोल गर्नलाई उसलाई चाहिँ अब औषधि बढाइरहनु परिरहेको हुन्छ। यो हामीले प्रत्यक्ष देखिरहेको छौँ। त्यसैले गर्दा हामीले आजकल चाहिँ अब के ठान्छौँ भने र मेरो त्यसमा चाहिँ के एउटा चाहिँ त्यसमा म अब बढी चाहिँ विश्वास राख्छु भने कुनै पनि व्यक्तिको उपचार गर्दाखेरि विशेष गरी चाहिँ अलिकति उमेर छिप्पिएको पाको उमेरको मान्छेको जसलाई एउटाभन्दा बढी खालका रोगहरू छन्, हामीले एउटा चाहिँ टिम एप्रोच गर्नुपर्ने हुन्छ। र चाहिँ मुटुको रोग पनि लागेको छ, उसले मुटुको रोगको पनि औषधि खाइरहेछ भने मानसिक रोगको औषधि चलाउँदाखेरि मैले मुटुको रोगको विशेषज्ञसँग चाहिँ एकदम निरन्तर सम्पर्कमा हुनुपर्ने हुन्छ। एक त कतिपय औषधिहरू एकअर्कासँग जुत्छन्, कतिपय औषधिहरू सँगै दिन मिल्दैन, कतिपय औषधिहरूले एउटाले अर्कोलाई निष्क्रिय पारिरहेको हुन्छ। आजकलका औषधिहरू पनि धेरै प्रभावकारी छन्, फेरि एकदमै सेलेक्टिभ, त्यो चाहिँ एकदम एउटा चाहिँ निश्चित उसमा चाहिँ त्यो टार्गेट गर्ने खालका चाहिँ औषधिहरू छन्, प्रभावकारी औषधिहरू छन्। एकले एउटाले अर्कोसँग चाहिँ इन्टरेक्सन गर्छन्। अब कुनै कुनै औषधिको असर अर्को औषधिले चाहिँ बढाइदिन्छ भनेपछि त्यसको औषधिको मात्रा डोज कम गर्नु पर्यो, होइन? यस्ता धेरै समस्याहरू छन् कि दुईटा अब मुटुको रोगका रोगीलाई मानसिक रोगको उपचार चलाउँदाखेरि चाहिँ त्यो उनीहरूको परामर्श, कार्डियोलोजिस्टको परामर्श, मुटु रोग विशेषज्ञको परामर्श मात्रै होइन कि एकदमै सक्रिय संलग्नता जरुरत छ। त्यसै गरी मुटुको रोगीलाई चाहिँ सरसर्ती हेर्दाखेरि उसलाई मानसिक रोग नदेखिए पनि त्यसै पनि मुटुको रोगी म भएँ अथवा मलाई हार्ट एट्याक भयो, मायोकार्डियल इन्फार्क्सन भयो भनेपछि उसलाई अलिकति मानसिक रूपले सपोर्ट गर्ने, उसलाई ढाडस दिने, उसलाई अलिकति चाहिँ उत्साहित बनाउने, निको हुन्छ भन्ने विश्वास दिलाउने, उसमा आत्मबल बढाउनलाई पनि त्यसै पनि उसलाई एक किसिमको उसको मानसिक अवस्थालाई चाहिँ चुस्त राख्न जरुरी छ, उसमा आत्मबल बढाउनु जरुरी छ। त्यसमाथि पनि ऊ अलिकति तर्सेको हुन्छ, आत्तिएको हुन्छ, निराश हुन्छ, अब उसलाई भोलि त्यसको परिणामको बारेमा चाहिँ यसले चिन्तित हुन्छ। अनि ती सबै कुराहरूले नै डिप्रेसन सिर्जना गर्न सक्छन् कहिलेकाहीँ। त्यो बाहेक उसलाई पहिलेदेखि नै डिप्रेसनबाट पीडित भइराखेको हुनसक्छ, कतिपय त्यस्तो छन्। मैले अघि नै भने व्यापक रूपमा डिप्रेसन पाइन्छ, होइन? जीवनभरमा एकपटक कुनै न कुनै बेलामा डिप्रेसन लाग्ने बिरामीहरू, लाग्ने जनसङ्ख्याको मात्रा चाहिँ झन्डै 30% छ। आम जनसमुदायमा 30% जति मान्छेको है एकपटक न एकपटक कुनै न कुनै रूपमा चाहिँ डिप्रेसनका सिम्टमहरू देखिन्छन्। कुनै एउटा निश्चित समयावधिमा, समय क्षणमा चाहिँ यदि आम जनसमुदायलाई हेऱ्यो भने झन्डै 5% मान्छेहरू चाहिँ हल्का या कडा खालको चाहिँ डिप्रेसनबाट पीडित भएको हुन्छन्। त्यो भनेको ज्यादै ठुलो फिगर हो, ज्यादै ठुलो सङ्ख्या हो।
मानसिक तनावको कारण मुटुको रोग सिर्जना हुन्छ कि हुँदैन, मैले यो पनि बुझ्नु खोजेँ, मानसिक तनावकै कारणले मात्रै?
अब के छ भनेदेखि मानसिक अब मुटुको रोग भन्नाले जस्तो मुटुका रोगहरूमध्ये एउटा प्रेसरको कुरा गरौँ होइन, प्रेसरको चाहिँ ब्लड प्रेसर हुनुमा चाहिँ एउटा मुख्य कारण नै अलिकति उसको चाहिँ वंशानुगत त्यो ब्लड प्रेसर हुने, रक्तचाप हुने, उच्च रक्तचाप हुने अलिकति सम्भावना बढी जुन व्यक्ति छ नि, त्यसमा चाहिँ त्यसमाथि कारक तत्त्व नै मानसिक तनाव हो मूलभूत रूपमा। पछि गएर उसको चाहिँ खानपिनको स्वभाव होइन, उसको चाहिँ जीवनशैली, उसका अरू जस्तै अब धुम्रपान गर्ने अथवा चाहिँ उसको चाहिँ निष्क्रिय खालको जीवनशैली अथवा चाहिँ अरू कतिपय कुराहरू उसको चाहिँ अब हुनसक्छ उसको मुटुलाई प्रतिकूल असर गर्ने खालका अरू क्रियाकलापहरू होला, अरू थपिँदै जान्छन्। तर ब्लड प्रेसर सिर्जना हुनुमा चाहिँ अलिकति त्यो व्यक्ति चाहिँ ब्लड प्रेसर हुने खालको नेचरको स्वभावको हुनु पर्यो, जुन चाहिँ हामी चाहिँ हाम्रो चाहिँ जन्मिँदैखेरि त्यो खालको एउटा स्वभाव प्रवृत्ति लिएर आएका हुन्छौँ होइन, त्यो अलिकति चाहिँ वंशानुगत भन्दा पनि मिल्छ होइन। त्यस्तो खालको कमजोरीपन भनौँ या ब्लड प्रेसर हुन सक्ने सम्भावना लिएर आएको व्यक्तिलाई मानसिक तनाव, मानसिक चाहिँ त्यो एउटा प्रतिकूल परिस्थिति, मानसिक रूपले ऊ एकदम लामो समयसम्म तनावग्रस्त भएपछि अब त्यो व्यक्तिलाई चाहिँ ब्लड प्रेसरको रोग लाग्छ।
यहाँले भन्नुभयो मानसिक तनावको कारणले मुटु रोग पनि हुनसक्छ। मुटु रोगकै कारणले एउटा त्रास आएर पनि बिरामीमा मानसिक तनावको समस्या हुन नै सक्छ। भनेपछि यी दुवै थरीलाई हामीले कसरी चाहिँ नि पार पाउन सक्छौँ यो समस्याबाट?
अब यो के हो भन्दाखेरि अलिकति मान्छेमा एउटा अब अहिले एउटा जसरी हामीले चाहिँ हेल्दी लिभिङ लाइफस्टाइल भन्छौँ नि, अहिले त कतिपय जस्तो कि तपाईँलाई एउटा सानो सानो चाहिँ म अलिकति प्रसङ्ग बदलौँ, आजभन्दा 50 वर्ष अगाडि चाहिँ धेरै जसो हाम्रो मुख्य हेल्थ समस्या, स्वास्थ्य समस्या भनेको सरुवा रोगहरू भए, अब यो एपिडेमिक्सहरू भए, महामारीहरू भए थिए भने अब अहिले हाम्रो चाहिँ अहिलेको हाम्रो आजको युगमा चाहिँ हुन त ती पनि फेरि फर्केर आउँदैछन् है, अर्को रूप लिएर अर्को नयाँ नयाँ किसिमको चाहिँ रूपले आउँदैछन्। तर त्यो प्रसङ्गलाई एकछिन छोडौँ होइन। अहिलेको हाम्रो जल्दा बल्दा समस्या भनेका यो लाइफस्टाइल डिजिज, अब डायबिटिस चिनीको रोग पनि यो लाइफस्टाइल डिजिज हो है, अब ब्लड प्रेसर पनि लाइफस्टाइल डिजिज हो, र केही हदसम्म चाहिँ अब यो डिप्रेसन पनि लाइफस्टाइल डिजिज हो। डिप्रेसनको अथवा डिप्रेसन लगायत कतिपय मानसिक रोगहरू चाहिँ आजभन्दा अब यदि हामी 50 वर्ष अगाडिको तुलनामा हेऱ्यौँ भनेदेखि चाहिँ अब धेरै बढेको छ। र अब हाम्रो अनुमान के छ भने आउँदो 15-20 वर्षभित्रमा चाहिँ रोगको हिसाबले, रोगको प्रचुरताको हिसाबले चाहिँ डिप्रेसन चाहिँ दोस्रो स्थानमा हुँदैछ, दोस्रो स्थानमा हुँदैछ। त्यसैले अब यो रोकथामको लागि भन्दाखेरि जसरी हामीले लाइफस्टाइल अब अहिले हामी चाहिँ अब विशेष गरी फिजिसियन, कार्डियोलोजिस्टहरूले, मुटुरोग विशेषज्ञहरूले सल्लाह दिनुहुन्छ, खानपानमा उहाँहरूले निश्चित खालको एउटा चाहिँ सुझाव दिनुहुन्छ, जीवनशैलीमा दिनुहुन्छ। त्यस्तै किसिमले हामीले पनि अब यो मानसिक स्वास्थ्यलाई अलिकति चाहिँ चुस्त राख्नको लागि चाहिँ मेन्टल हाइजिन भन्ने एउटा कन्सेप्ट छ है। त्यो मेन्टल हाइजिनलाई हामीले केही हदसम्म चाहिँ त्यो हामीले मेन्टेन गऱ्यौँ भनेदेखि त्यसले एक किसिमले चाहिँ अब कतिपय मानसिक रोगहरू, मानसिक समस्याहरू, तनाव, डिप्रेसनबाट बच्न सकिन्छ भनेदेखि अब त्यसले चाहिँ शारीरिक रोग र विशेष गरी चाहिँ मुटुका रोगहरूमा पार्ने असरहरूलाई पनि कम गर्न सकिन्छ। अब आम जनसमुदाय सचेत रहनु पर्यो, मानसिक रोगको बारेमा ज्ञान हुनु पर्यो, यिनीहरू पनि व्यापक रूपमा प्रचुर प्रचुर मात्रामा पाइने रोगहरू हुन् भनेर थाहा हुनु पर्यो। सबभन्दा पहिला त ज्ञान नलेजकै जरुरत पर्छ। त्यसपछि अनि त्यो अनुसारको एउटा चाहिँ जीवनशैली चाहिँ सुधार्ने कोसिस गर्नु पर्यो। जति कुराहरू चाहिँ हामीले मुटु रोगबाट बच्नको लागि हामीले चाहिँ जुन चाहिँ कुराहरू सल्लाह दिन्छौँ ती कुराहरू पनि स्वस्थ जीवनशैलीका एउटा आधारभूत कुराहरू भएको हुनाले त्यसले अवश्य पनि स्वस्थ जीवनशैलीले चाहिँ मनलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले यो सबै कुरालाई एउटा होलिस्टिक एप्रोच भन्छ नि, एउटा चाहिँ समग्र रूपमा स्वास्थ्यलाई, व्यक्तिको स्वास्थ्यलाई मुटुमा अलग्गै, मानसिक रोग अलग्गै, डिप्रेसन अलग्गै भनेर हेर्नुभन्दा पनि मान्छेको चाहिँ समग्र रूपमा चाहिँ उसको स्वस्थ जीवन, स्वस्थ जीवनशैली त्यसलाई र उसको स्वास्थ्यको अवस्थालाई चाहिँ समग्र रूपमा होलिस्टिक एप्रोचमा हेऱ्यौँ भने अनि त्यहाँ चाहिँ अलिकति अब स्वास्थ्यको लागि फाइदा दिने लाभदायक अलिकति जीवनशैली, जीवनका चाहिँ उहरू के अरे आधारभूत कुराहरू चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ।
म एउटा के पनि यहाँसँग बुझ्न चाहन्छु भने जस्तो मानसिक तनाव रोग र मानसिक तनावको समस्यामा बसिरहेको मान्छेले कसरी आफूलाई एउटा स्वस्थ जीवनशैलीमा बाँच्ने भनेर चाहिँ नि वातावरण बनाउन सक्छ, यो उसबाट सम्भव छ?
अब यसमा कुरा के छ भने बेसिकली यो फिलोसफिकल कुरो हो हेर्नुहोस् है। अब किनभने मानसिक तनाव भनेको तपाईँ हामी दैनिक जीवनमा चाहिँ हामीले एकदम च्यालेन्जेसहरू, चुनौतीहरू हामी सामना गरिरहेछौँ। हाम्रा आफ्ना चाहिँ आकाङ्क्षाहरू छन् होइन, अनि हामी त्यसलाई चाहिँ हामी मिट गर्न चाहन्छौँ। अन्त हामीलाई के हुन्छ भने कतिपय कुराहरू हामीलाई चाहिँ अब त्यो सबै परिस्थितिले साथ दिँदैन, हामी त्यसबाट तनाव हुन्छ होइन। तनावको सिर्जना हुने मुख्य कारण के भने हामीले परिस्थितिलाई त्यसरी रियाक्ट गर्छौँ, प्रतिक्रिया त्यो तनावको रूपमा हामीले चाहिँ विषम अथवा प्रतिकूल परिस्थिति सिर्जना भयो भने तनावको रूपमा हामीले त्यसलाई चाहिँ व्यक्त गर्छौँ। अनि विषम परिस्थिति कसरी सिर्जना हुन्छ भन्दाखेरि या त तपाईँ प्रकृतिका नियमहरूको विरुद्ध गइरहनु भएको छ, या तपाईँसँग तपाईँका लिमिटेसनहरू छन्, तपाईँका उहरू छन्, तपाईँका अब स्रोत साधनहरूदेखि लिएर सम्भावनाहरू अलिकति कम छन्, तपाईँको आकाङ्क्षाहरू बढी छन्, या तपाईँ एउटा किसिमको एउटा कन्टिन्युस रेसमा हुनुहुन्छ होइन, कुनै चिज उपलब्धि हासिल गर्नलाई भनेपछि अलिकति जीवनशैली चाहिँ बदल्नु पर्यो। त्यसैले त्यसो मलाई लाग्छ यसमा चाहिँ अलिकति ज्ञानको अभाव, सही जानकारीको अभाव नै मुख्य चाहिँ त्यसको कारण हो। त्यसैले गर्दा यसमा चाहिँ हामी जानकारी सही किसिमले दिनुपर्छ। फेरि अहिले चाहिँ मुटुको रोग सम्बन्धी उपचार यति विकसित भइसकेको छ, यस्ता प्रभावकारी औषधिहरू छन्, यस्तो खालको एकदमै जटिल खालका शल्यक्रियाहरू छन् जहाँ चाहिँ अब मुटु समेत फेर्ने चाहिँ प्रविधिहरू आइरहेको हुनाले मुटुको रोग लागेपछि मरिहाल्ने हो भन्ने कुरा त त्यो अब चाहिँ त्यो विगतको कुरा हो, त्यो आजको जमानामा मान्छेले भन्दैन। धेरै मुटुका बिरामीहरू चाहिँ बहुत लामो समयसम्म मामलामा एकदम स्वस्थ भएर क्रियाशील भएर बाँचिरहेका छन्। अब आउँदो दिनहरूमा त अझ यो प्रविधि, उपचार प्रविधिदेखि लिएर उपचार माध्यमहरू यति विकसित हुँदै जाँदैछन् कि सायद त्यो चाहिँ अब हामीले त्यो जानकारी गराउनुपर्छ। यसमा चाहिँ नलेज, ज्ञानकै अभावले मात्रै त्यस्तो मान्छेले भन्छ होइन, मुटु रोग लागेपछि मरिहालिन्छ कि भन्ने कुरा। तर मुटु रोग लाग्दाखेरि अब मुटु रोगको कारणले, मुटु रोगमा प्रयोग हुने औषधिहरूले, मुटु रोगमा कहिलेकाहीँ गरिने जटिल शल्यक्रियाहरूको कारणले गर्दा चाहिँ त्यो मरिन्छ होला कि भन्ने चिन्ताभन्दा पनि मानसिकै रोग कहिलेकाहीँ निस्किन्छ। त्यसको चाहिँ अब कार्डियोलोजिस्टहरूले बेलैमा पहिचान गर्नु पर्यो र त्यसमा चाहिँ अब उनीहरूकै स्तरबाट चाहिँ इलाज हुन सक्ने भए उनीहरूले गर्नु पर्यो। अब मानसिक रोग विशेषज्ञलाई समावेश गर्नुपर्ने भयो भने उसलाई समावेश गर्नु पर्यो। त्यो चिज चाहिँ त्यो एउटा चाहिँ हाम्रो एउटा टिमवर्कमा भर पर्छ।